आएनन् नि।
होइन, भुक्तानी आएर पनि नपाउनेहरूलाई उहाँहरूले भन्नु पर्यो नि। सबैको पीर व्यथा त हामीलाई थाहा हुन्न नि त, उहाँहरूले पनि भन्नु पर्यो कि, उहाँहरूले पनि भन्ने ठाउँ पनि हो कि यो।
तपाईँ जिल्लाको मुख्य अङ्गमै हुनुहुन्छ, तपाईँ एउटा जिम्मेवारी व्यक्ति पनि हो।
त्यस कारणले गर्दा उहाँले पनि भन्नु पर्यो हामीलाई चाहिँ फल्ना कन्स्ट्रक्सनको चाहिँ प्रोभाइडरले अथवा चाहिँ व्यवसायीले हामीले चाहिँ त्यो साइटमा काम गरे बापत भुक्तानी पाइएन भनेर आउनुहोस् न, हामी उहाँहरूको पक्षमा बोल्न तयार छौँ नि त।
भनेपछि सबै सन्तुष्ट छन्, आउँदैन कोही पनि गुनासै आउँदैन।
होइन, गुनासो के आएको छ, समाधान पनि त भएको छ। समाधान भएको कारणले गर्दाखेरि यो चिजहरू त्यति धेरै मिडियामा नआयो होला, नाल ढल राखिरहेछ, तर गाडी सुरुकै पोइन्टबाट जाँदैन कि।
यसो गल्ती चाहिँ कसको त? तपाईँहरूको कि सरकारको कि जनप्रतिनिधिको, कसको?
होइन, यस्तो हो।
आम नागरिकको त होइन होला।
अब यो बारेमा चाहिँ कस्तो हो भने सम्बन्धित कार्यालय र चाहिँ तपाईँ चाहिँ जनप्रतिनिधि बिचको त्यो जुन समयमा फिल्ड चाहिँ एउटा निरीक्षण गर्ने पिरियड हुन्छ नि त, फिल्ड भिजिट गर्ने पिरियड हुन्छ नि त, त्यो फिल्ड भिजिट गर्ने पिरियडमा चाहिँ उहाँहरूको चाहिँ एक ढङ्गको लापरवाही हो यो चाहिँ। किन लापरवाही हो भन्दा उहाँहरूले पर्याप्त चाहिँ छलफल कुराकानी गरेर त्यो कुरा जनताले पनि बुझ्न पाउनु पर्यो कि। बाटोमा बजेट पर्यो भनेको छ, सुरुबाट काम भइदिए हुन्थ्यो, जनताले त्यो खोजिरहेको हुन्छ। तर काम चाहिँ के छ भन्दा स्थानीय सरकारको चाहिँ एउटा पहुँचको आधारमा अन्यत्र नै डाइभर्ट भइरहेको हुन्छ, जसको कारणले गर्दाखेरि सुरुबाट जाने बाटो चाहिँ ब्लकेज छ, ब्लक छ। तपाईँ बिचतिर तपाईँ चाहिँ एउटा लास्ट पोइन्टतिर चाहिँ काम भइरहेको स्थिति छ। अनि जनता चाहिँ अहिले चाहिँ भनौँ एक ढङ्गले अब सुरुमै गाडी चाहिँ एम्बुलेन्सहरू अब बाह्रै मास चल्ने बाटो खोजे हो नि त। अहिले बिमारी हुँदाखेरि कमसेकम 12 महिना एम्बुलेन्स जाने त्यो खालको चाहिँ बाटो भइदिए हुन्थ्यो भन्ने जनताको माग यो छ नि त।
नमस्कार दर्शकवृन्द, आज हामी जनगुनासो र निर्माण व्यवसायको गुनासो बीच विशेष छलफल गर्नेछौँ। हामीले यस छलफलमा गोर्खा जिल्ला निर्माण व्यवसाय सङ्घका उपाध्यक्ष दिनेश तमुजीलाई निम्ताएका छौँ। दिनेशजी नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छ।
अब परिवेश हाम्रो विषयवस्तु नै ठेक्कापट्टा र यसका गुनासो सम्बन्धी भइसकेपछि तपाईँलाई एउटा प्रश्न सुरुमै सोध्नै पर्ने प्रश्न भनेको कसरी चलेको छ यो जिल्लाको चाहिँ ठेक्कापट्टाको विषयमा केही बताइदिनुहोस् न।
अहिले अब हाम्रो गोर्खा जिल्ला अब को अहिलेको ठ्याक्कै निर्माण व्यवसायको सन्दर्भमा कुराकानी गर्नुपर्दा होइन, अब हामी चाहिँ लगभग अब हाम्रो संस्थामा अब चाहिँ अहिले 305 जना जति चाहिँ अब हाराहारी अब हामी चाहिँ दर्ता भएको छ। अब दर्ताको प्रक्रियामा अब त्यति चाहिँ अब सदस्य हामी छौँ जिल्लाभरिको अहिले दर्ता भएको संस्थामा आबद्ध चाहिँ अब हाम्रो व्यवसायिक सङ्ख्या र यो गर्दाखेरि अब हामी चाहिँ अब हाम्रो अध्यक्षज्यू आदरणीय दाजु अब सूर्य भण्डारीको चाहिँ एउटा अध्यक्षतामा अब हाम्रो चाहिँ 17 सदस्यीय अहिले चाहिँ कार्य समिति रहेको छ। अब दुईजना अब हाम्रो कार्यालय सचिव र चाहिँ सहयोगी गरेर दुईजना कर्मचारी संस्थामा छ र हामीलाई आवश्यक चाहिँ सबै खालको चाहिँ यो संस्थाकै भवन भएको हुनाले हामी चल्नलाई सजिलै छ। अहिले अब चाहिँ ठिकै छ भनौँ न।
तपाईँले जसरी भन्नुभयो नि, तपाईँसँग जसरी यो व्यवसाय जोडेर काम गर्ने मध्ये सबै सफल छन्।
अरू सबै त के कुरामा सफल हुन्छ र होइन, अब काम गर्दै जाँदाखेरि कतिपय कुराहरू अब यो गाह्रो साह्रो हन्ड्रेड ठक्कर जिमा पनि हुन्छ। अब सबै चाहिँ अब रोपिएका चाहिँ अब अन्नको त बिउ त उम्रिँदैन। अब यो व्यवसायमा पनि त्यही हो, जसले यो हन्ड्रेड ठक्कर सबैसँग चाहिँ जुझ्ने त्यो चाहिँ सामर्थ्य राख्छ र त्यो खालको चाहिँ परिवेश पाएको छ, सपोर्ट भेटिएको छ, उनीहरू सफलै छ। अब कतिपय व्यवसायहरू सफल छैन।
समग्र गोर्खाली जनताले निर्माण व्यवसायप्रति गर्ने प्रश्न त थुप्रै छन् नि। समयमा निर्माण नहुनु, व्यतिथि हुनु, कमजोर चाहिँ निर्माण हुनु, यसको विषयमा के छ तपाईँको धारणा?
अनि एकदम तपाईँको एकदम चाहिँ यो प्रश्नलाई म सम्मान पनि गर्न चाहन्छु। यो निर्माण व्यवसायीलाई मात्रै चाहिँ भनौँ न, राज्यले पनि निर्माण व्यवसायलाई नै न्याक्ने, तपाईँ जनताको तर्फबाट हेर्दा पनि चाहिँ अब ठेकेदार होइन ठगदार त्यस्तो खालको चाहिँ आउने। यो मेन कारण भनेर के हो भने राज्यले चाहिँ एकदम बगराल्ती चाहिँ योजनाहरू निर्माण गर्ने, जुन योजनाहरूको चाहिँ एउटा स्रोतको सुनिश्चितता नहुने, जसको कारणले गर्दाखेरि के हो, काम गर्दै गयो पेमेन्ट समयमा नपाउने, भुक्तानी नपाउने। अनि यसले गर्दाखेरि चाहिँ अब मजदुरले पनि सुन्नु न, सुन्नुहोस्, तपाईँले अलिकति सुन्नु, यो धैर्यता गर्नु न, सुन्नुहोस्।
अनि तपाईँहरूले नि त समय गुमाउनुहुन्छ नि सर।
तपाईँ चाहिँ अब निर्माण अब भुक्तानी समयमा नपाएपछि के गर्नु, मजदुरले पनि अब चाहिँ दिएन, हार्डवेयरले पनि चाहिँ अब चेक ल्याएछ चेक बाउन्स गरिदिने। अब त्यो खालको चाहिँ अब राज्यबाट चाहिँ राज्यमा आफ्नो घर जग्गा दुनियाँ धितो राखेर काम गरेको हुन्छ, बैङ्कको ताके त त्यस्तै छ। अब अहिले त चाहिँ तपाईँ निर्माण व्यवसायको चाहिँ समस्याको बारेमा बोलिदिने मिडिया पनि भएन कि, खालि चाहिँ निर्माण व्यवसायले गरेन गरेन, तपाईँ चाहिँ गरेको कामहरूको राज्यले समयमा भुक्तानी दिने त्यो खालको चाहिँ व्यवस्था ल्याउनुहोस् न।
तपाईँहरूको भनाइ नै त्यही हो, तपाईँहरूको भनाइ नै त्यही हो कि माथि देखाएर आफू लुकिने।
कुन निर्माण व्यवसायले चाहिँ गलत काम गर्छ? समयमा पैसा नभएपछि त अनि चाहिँ गलत हुँदैन भने खोइ समयमा पैसा दिन सकेको राज्यले?
त्यो तपाईँको ठाउँबाट उठाउने प्रश्न तपाईँहरूको पनि एउटा त्यो छ नि, तपाईँले पदामी गर्ने ठाउँमा तपाईँले गर्नु पर्यो नि।
तपाईँ यही कुरामा यही कुरामा तपाईँलाई म चाहिँ जोड्न चाहन्छु। तपाईँ सुन्नुहोस्, यही कुरा म थप के भन्न चाहन्छु भने गोर्खामा सडक कार्यालय बाहेक सबै कार्यालयले पुरानो चाहिँ काम गरेको चाहिँ रकमहरू भुक्तान दिन सकेको छैन व्यवसायलाई। त्यो कारणले गर्दा हाम्रो त भनाइ क्लियर छ नि, तपाईँ समयमा चाहिँ अब पुराना कामहरूलाई टुङ्ग्याउने त्यो खालको चाहिँ बजेट ल्याउनुहोस्, यो वैकल्पिक योजनाहरू नल्याउनुहोस्।
नागरिकको यो सबै समस्या भुक्तानी ढिलै हुनुको कारण मात्रै हो त।
अहिले नम्बर एक त्यो हो। किन त्यो हो भन्दाखेरि काम गरिसकेपछि त भुक्तान त पाउनु पर्यो नि।
तपाईँहरूले भुक्तानी पाएको ठाउँमा नि त समयमा चाहिँ काम कम्प्लिट गर्नु भएको छैन।
होइन, नगराउने कम्पनीहरूलाई, नगराउने त्यो व्यवसायहरूलाई राज्यले कारवाही गरोस् न। हामी यो बारेमा त क्लियर छौँ नि, जसले गर्दैन नि।
राज्यलाई मात्रै तपाईँहरूको राज्यलाई मात्रै दोष दिएर पन्छिने प्रवृत्ति त्यो ठिक छैन के।
होइन, यो बारेमा म तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने क्लियर कुरो के छ भने जसले समयमा भुक्तानी पाउँदा पनि काम गर्दैन त्यो कम्पनीलाई चाहिँ आवश्यक कारवाही गरोस्। हामी क्लियर छौँ व्यवसाय।
कारवाही गर्ने मातहतमा त तपाईँहरू नै हुनुहुन्छ नि त।
होइन, हामीले त भनिरहेछौँ त, राज्यलाई हामी सहयोग गर्न तयार छौँ।
अनि आफू चाहिँ
जो समयमा चाहिँ एउटा भुक्तानी पाएर पनि काम नगर्ने त्यस्तो खालको चाहिँ कन्स्ट्रक्सनहरूलाई कारवाही गरोस्, हामी सहयोग गर्छौँ।
यो तपाईँहरूको भाषा नि, आफू चाहिँ सोह्रै आना ठिक,
होइन,
नियमन निकाय तपाईँहरू पनि केही हात छ होइन, सबै कुरा चाहिँ यो चाहिँ माथिल्लो निकायलाई देखाएर पन्छिने प्रवृत्ति ठिक हो त?
यसो भन्दाखेरि गलतलाई यस्तो हो नि, तपाईँले चाहिँ यो कुरालाई यसरी बुझ्नुहोस् न त के हो भने तपाईँ चाहिँ समयमा भुक्तानी राज्यले ल्याउने त्यो खालको चाहिँ त्यो खालको चाहिँ ट्रेन, त्यो खालको चाहिँ सिस्टम बसाल्नु पर्यो राज्यले। हामी समयमा गर्न नसक्यो भने हामीलाई कारवाही गरौँ, खुदमा आफैलाई कारवाही गरोस् त राज्यले, हामी कारवाही भोग्न तयार छौँ त। अनि यो टाइपले हो हाम्रो कुराकानी। यो कारणले गर्दा हामी चाहिँ ओभानो बन्ने राज्यलाई डुबाउनु त्यो होइन नि त।
तपाईँहरूलाई त पटक पटक आरोपै लाग्छ नि, ठेक्का प्रक्रिया नै व्यथिति छ भनेर भन्छन्,
होइन, यो त अब चाहिँ मान्छेले त जे पनि भन्छ नि, भन्दैन र। मान्छेले भन्यो भनेर यसको चाहिँ के हो त, गहिराइ के हो, गहिराइमा गएर भन्नु पर्यो कि गहिराइमा जानु पर्यो।
अनि भन्यो भनेर छोडिदिने नागरिकलाई बुझाउने कर्तव्य होइन तपाईँहरूको।
त्यस कारणले गर्दा हामीले भनेकै छौँ नि त। हामीले के भनेका छौँ भन्दा राज्य समयमा भुक्तानी गर्नलाई तयार होस्, हामी समयमा कार्य सम्पादन गरेर चाहिँ राज्यलाई चाहिँ को तर्फमा हामीले चाहिँ जुन हाम्रो चाहिँ घर, हाम्रो चाहिँ खेत बारी जोडेको सम्पत्ति धितो राखेर हामी पनि त चाहिँ आयो हो नि त काम गर्नलाई, हामी व्यवसायमा आयो नि त।
लो मानौ, सुन्नुहोस् न,
सुन्नुहोस्, हामी व्यवसायमा आयो नि त। व्यवसायमा त्यो आइसके पछाडि हामीले पनि के हो भने कति समयमा काम भ्याउने हाम्रो पनि प्लानिङ हुन्छ, योजना हुन्छ नि, त्यो मुताबिक हामीले काम गरेकै छौँ। त्यो काम गर्दाखेरि चाहिँ हाम्रो के हो भने त्यो काम गर्दै जाने सन्दर्भमा तपाईँ चाहिँ हामीले चाहिँ समस्या भन्ने नै हाम्रो के हो भने टाइममा भुक्तानी नपाउने हो कि।
लो सरकारले मानौ, तपाईँले भने जस्तै सरकारले समयमै भुक्तानी दियो भने तपाईँहरूले गुणस्तरीय काम गर्नुभएको छ।
क्लियर कट कुरो
यो पनि त यावत विषयहरू उठिरहेको छन् समाजमा।
होइन। स्तरीय काम भयो कि भएन भन्ने बारेमा त तपाईँ अहिले आएर तपाईँ खुद तपाईँ मिडियाकर्मी हुनुहुन्छ, मिडियाले पनि चाहिँ सोध्ने चाहिँ कुरा भयो, त्यहीँको चाहिँ नागरिकले पनि भन्ने कुरा भयो, तपाईँ चाहिँ दक्ष चाहिँ प्राविधिक हुनुहुन्छ, उहाँले चाहिँ अब बिना चाहिँ त्यहाँ चाहिँ चेक जाँच नगरिकन हामीलाई भुक्तानी पाइँदैन होइन र? यो त तपाईँले बुझ्नुहुन्छ नि त
हामी त समस्या मात्रै उजागर गर्ने हो, बुझ्नुभयो भएन?
होइन?
हामी त समस्या उजागर गर्ने र यसको समाधानको विकल्प खोज्ने।
तपाईँ मिडियाकर्मीहरूले समस्या सोध्दै गर्दाखेरि, समस्याको बारेमा भन्दै गर्दाखेरि सल्युसनको बारेमा पनि त सुन्नु पर्यो नि त। के हो त सम्बन्धित निकायमा पनि तपाईँहरूले भनिदिनु पर्यो। जस्तो चाहिँ गोर्खाकै सन्दर्भमा सडक कार्यालय बाहेक अरूले चाहिँ पुरानो काम गरेको भुक्तानी पनि दिन सके छैन, यो कुरो त तपाईँहरूले त्यो सम्बन्धित कार्यालयले पनि प्रश्न गरिदिनु पर्यो नि त
तपाईँहरूले यतिखेर प्रश्न सोध्यो भने भनिदिनु पर्यो भन्ने हुन्छ, भन्ने कुरा पनि त हामीलाई जानकारी गराउनु पर्यो नि तपाईँहरू।
होइन? कतिपय कुराहरू कस्तो हुन्छ भने कामको सिलसिलामा सबै व्यवसायहरूलाई के छ भने एकदम टर्चर छ कि एक समयमा काम गर्नुपर्ने, समयमा काम गर्दा पनि भुक्तानी नपाउने, सबै खालका चाहिँ पक्षहरूबाट एकमुष्ट रूपमा प्रहार हुने, यहाँ त बडो गाह्रो छ नि त
कतिपय कुरा नि त तपाईँहरू आफै मिलोमतो गरेर ट्याक्कटुक्क हातेमालो गरेर, बुझ्नुभयो होला हातेमालो भने तपाईँले, ट्याक्कटुक्क साट्टा गाट्टा परेर तपाईँहरू आफै मिलाउनुहुन्छ कतिपय समस्याहरू।
होइन? यो होइन एउटा कुरा चाहिँ के हो भने अब हामीले भर्सक तपाईँलाई चाहिँ क्लियरै भन्नुपर्छ, हामी त्यस्तो चाहिँ हातेमालो गरेर ट्याकटुको मिलाउने भन्ने कुरामा हामी छैनौँ।
यो त सत्य हो नि।
किन भन्दा हामी राज्यको ऐन कानुनलाई हामी शिरोधार्य गर्दै हामीले व्यवसाय सञ्चालन गर्ने हो। किन भन्दा हाम्रो खुसीले न चाहिँ भन्नु एउटा चाहिँ यो प्रक्रियालाई सहज गराउन सकिन्छ, न यो हाम्रो खुसीले यो प्रक्रिया दायाँबायाँ गर्न सकिन्छ। राज्यले जुन नर्म्स ल्याएको छ त्यही नर्म्सलाई चाहिँ हामी शिरोधार्य गर्दै व्यवसाय गर्ने हो। त्यस कारणले गर्दाखेरि तपाईँले भन्नु अहिले राज्य के छ भन्दा हिजो हार्डकपीको सिस्टम हुँदा हार्डकपीको एउटा चाहिँ सिस्टम हुँदाखेरि त्यो नहुने होइन, हुन्थ्यो।
दिनेशजी,
मिले महत्त्वमा ठेक्काहरू मिल्ने गर्थ्यो, मिलाउने गर्थ्यो, प्रचलन त्यस्तो थियो। तर अहिले आएर के छ भने अहिले आएर त तपाईँ यो होइन त, अहिले त इबिटको सिस्टम छ।
झुट नबोल्नुहोस् न, अहिले पनि हुन्छ, झुट नबोल्नुहोस्, अहिले पनि हुन्छ।
तपाईँ जहाँ कहीँबाट पनि ठेक्का चाहिँ तपाईँ चाहिँ राख्न पाउने, त्यो चाहिँ भौचर भर्न पाउने त्यो सिस्टम छ। यो प्रक्रियामा कसरी चाहिँ मिल्छ भन्ने क्या
हामीले नि बुझेका छौँ कतिलाई थुत्न लाउने, कतिलाई चाहिँ भित्र छिराउने प्रक्रिया त छँदैछ,
होइन। मैले भने नि त त्यो पुरानो चाहिँ सिस्टममा थियो, जो जहाँ चाहिँ एउटा हार्डकपी चल्थ्यो त्यो सिस्टममा थियो। तर राज्य नयाँ प्रक्रियामा आयो नि त।
अहिले छैन।
राज्य त एउटा चाहिँ नयाँ टेक्नोलोजी लिएर आयो, व्यवसायहरूलाई चाहिँ अब इबिट सिस्टमबाट काम गराउनु पर्ने, त्यो जहाँ कहीँबाट पनि ठेक्का चाहिँ अब त्यो चाहिँ अब हाल्न मिल्ने राख्न मिल्ने त्यो सिस्टममा आइसके पछाडि रोक्न छेक्न कहाँबाट मिल्छ भने कि
जस्तो नि काम भइरहेकै ठाउँमा पनि गुणस्तरहीन काम भएको भन्ने छ जनताको गुनासो। यो कुराहरू तपाईँलाई पनि पटक पटक जनताको तर्फबाट केही गुनासो सुनाएको होला, सुन्नुभएकै होला, तर व्यवस्था भयो भन्ने छ नि।
होइन। यो व्यवस्था भयो भन्ने कुरामा चाहिँ हामी सहमत छैनौँ, किनकि हामीले कामको आधारमा पेमेन्ट लिने हो होइन। किन भन्दा हामीले जस्तो काम गर्छौँ नि त्यो अनुसारको चाहिँ अब चेक जाँच भएर बिल बन्ने हो नि त। यसको मतलब यो होइन कि हामी चाहिँ एउटा चाहिँ क्वालिटीहीन काम गर्ने, क्वान्टिटी पुरा गर्नको लागि क्वालिटीहीन काम गरेर हामीले जे काम गर्छ त्यो चाहिँ भुक्तानी आउने भन्ने कुरा होइन। हामी जस्तो काम गर्छौँ नि त्यो काम अनुसारको चाहिँ उहाँहरूले चेक जाँच गरेर बिल बनाउने हो कि। त्यही कारणले गर्दाखेरि चाहिँ क्वालिटीहीन काम हुँदै गर्दा सम्बन्धित निकायको चाहिँ त्यहीँको चाहिँ भनौँ एक ढङ्गले उपभोक्ता, त्यहीँको चाहिँ जनताले, त्यहाँको चाहिँ स्थानीय सरकारले यी कुराहरू भन्नु पर्यो। हामी व्यवसायको तर्फबाट हामीले सचेत गराउने कुरा, उहाँलाई खबरदारी गर्ने कुरा, यो काम यस्तो भएको छ, सम्बन्धित ठाउँबाट चाहिँ यसरी चाहिँ उजुर आजुर आएको छ, अब यो खालको चाहिँ ध्यान आकर्षण होस् भन्ने आएको छ। हामीले त उहाँहरू व्यवसायलाई हामीले कन्भिन्स गरिरहेको स्थिति छ नि। खुद पछिल्लो समयमा हाम्रो चाहिँ अध्यक्षकै नेतृत्वमा हामी एउटा टिम गएर तपाईँ चाहिँ यो खालको चाहिँ ठेक्कामा चाहिँ एउटा 40-40 बिलो चाहिँ ओभर बिलो हुने, तर पनि ठेक्का चाहिँ बाहिरको मान्छेहरू, विशेष गरेर गोर्खा जिल्लाभन्दा बाहिरको मान्छे ठुला ठुला बिग प्रोजेक्टमा चाहिँ उनीहरू हाबी हुँदै गर्दा काम कसरी चाहिँ सञ्चालन भएको छ र हाम्रै गोर्खा जिल्लाको पनि कहीँ व्यवसायहरूले त्यो ढङ्गले काम गर्दा काम कसरी कुन ढङ्गले अगाडि बढेको छ भनेर हामीले चेक जाँच गर्दै गर्दा कतिपय ठाउँमा तपाईँले भने जस्तै अलिक चाहिँ गुणस्तरहीन काम भएको हामीले भेटायौँ। हामी आफैले चाहिँ मार्क गरेर आएका छौँ।
त्यसलाई के कारवाही भयो त? कारवाही गर्नुभयो?
त्यसलाई हामीले प्रश्न कारवाही हाम्रो संस्थाले गर्ने कारवाही के हो र हतकडी लगाउनु मिल्दैन हाम्रो ठाउँबाट भन्ने कुरा हामीले भनिरहेको छौँ।
भत्कड लगाउने ठाउँ छ नि, निकायसँग त तपाईँहरूले पुऱ्याउनु पर्यो नि त, त्यो मान्छे छोपाउने प्रयास गर्नुहुन्छ तपाईँहरू।
होइन, हतकडी हाम्रो ठाउँबाट, हाम्रो निर्माण व्यवसायीको ठाउँबाट हामीलाई राज्यले दिएको चाहिँ नर्म्समा रहेर हामीले भन्ने कुरा भनेका छौँ।
एउटा कुरो नि, यो समग्र गोर्खा जिल्लाको विकासको निम्ति गोर्खा जिल्ला विकास निर्माण सङ्घ चाहिँ मुख्य अङ्ग हो। यो अङ्गले समग्र गोर्खाको विकासको सही सलामत काम गरेको छ।
यस्तो हो, अब चाहिँ हामीले व्यवसायीको हकितको लागि काम गर्ने हो, किन भन्दा यो नितान्त व्यवसायीको छाता संस्था हो होइन। अब यो यसको लागि मैले भने नि त, किन भन्दा मूलत यो चाहिँ व्यावसायिक संस्था भएको हुनाले व्यावसायिककै हकितको लागि यसले आवाज उठाउँछ, नम्बर एक कुरा।
व्यवसाय हकहितको निम्ति मात्रै होइन, तपाईँले समग्र गोर्खा जिल्लाको समृद्धिको लागि पनि हो भन्नुहोस् न।
नम्बर दुई कुरा के हो भने आएको चाहिँ गोर्खा जिल्लामा आएको चाहिँ विविध खालका चाहिँ शीर्षकमा आएको विविध खालको कार्यालय मार्फत आएको बजेटहरूलाई चाहिँ एउटा चाहिँ विकासको चाहिँ सन्दर्भमा जोड्नको लागि हामीले त एउटा मिडिएटर काम गर्ने हो नि त। हामी त त्यहाँ विकासको चाहिँ एउटा कस्तो हो भने आएको चाहिँ ठेक्का प्रक्रियामा सहभागी भएर हामीले चाहिँ आफ्नो ठाउँबाट त चाहिँ क्वालिटी होइन, क्वान्टिटीको कुरा हुन्छ, क्वालिटीको कुरा हुन्छ।
मतलब
त्यहाँको स्थानीय सरकार र निकायसँग तपाईँ अहिले चाहिँ परामर्श नगरिकन, इजाजत नलिकन काम गर्ने अवस्था पनि छैन। तपाईँ गाउँठाउँमा तपाईँलाई थाहा छँदैछ गोर्खाको सन्दर्भमा के हो भन्ने बारेमा। यहाँ कस्तो पनि एउटा समस्या के छ भने तपाईँ काम गर्ने सन्दर्भमा राज्यको चाहिँ एउटा खालको चाहिँ नियम हुन्छ, हामीले एउटा नियमलाई स्वीकारेर हामी अनुबन्धित गर्छौँ कामलाई। त्यो काम गर्दै जाने सन्दर्भमा कयौँ ठाउँहरूमा के स्थानीय निकायका कयौँ चाहिँ एउटा मान्छेहरू जनप्रतिनिधिहरूले आफ्नो मनोमानी ढङ्गले काम गराउन खोजेको स्थिति पनि छ कि। तपाईँ सुरुवातबाट गर्नु पऱ्यो नि त काम त, सुरुवात एकातिर छ, तपाईँ काम गरौँ भन्छ उहाँहरूको चाहिँ आफ्नो एरियातिर, त्यो खालको चाहिँ पनि छ
त्यस्तो परिस्थितिमा के चाहिँ, त्यस्तो परिस्थिति घट्यो भने के चाहिँ चिज भइदियो भने चाहिँ सरल हुन्छ?
होइन। एउटा गोर्खा जिल्लावासी हुनुको नाताले पनि हामीलाई त के लाग्छ भने भए गरेको काम चाहिँ सुरुबाट होस् कि सुरुबाट होस्, अलपत्र पार्ने ढङ्गले नहोस् होइन। बिचतिर काम गरेर सुरु जाने बाटै तपाईँ चाहिँ गाडी घोडा उक्लिने खालको छैन, बिचतिर ढलान भइरहेछ, तपाईँ उता चाहिँ गएर अन्त्यतिर चाहिँ जहाँ त्यो त्यसको अन्तिम पोइन्टमा पिच भइरहेछ, नाल ढल राखिरहेछ, तर गाडी सुरुकै पोइन्टबाट जाँदैन कि होइन।
यो सब गल्ती चाहिँ कसको त? तपाईँहरूको कि सरकारको कि जनप्रतिनिधिको, कसको?
यस्तो हो।
आम नागरिकको त होइन होला
अब यो बारेमा चाहिँ कस्तो हो भने सम्बन्धित कार्यालय र चाहिँ तपाईँ चाहिँ जनप्रतिनिधि बिचको त्यो जुन समयमा फिल्ड चाहिँ एउटा निरीक्षण गर्ने पिरियड हुन्छ नि त, फिल्ड भिजिट गर्ने पिरियड हुन्छ नि त, त्यो फिल्ड भिजिट गर्ने पिरियडमा चाहिँ उहाँहरूको चाहिँ एक ढङ्गको लापरवाही हो। यो चाहिँ किन लापरवाही हो भन्दा उहाँहरूले पर्याप्त चाहिँ छलफल कुराकानी गरेर त्यो कुरा जनताले पनि बुझ्न पाउनु पर्यो कि बाटोमा बजेट पर्यो भनेर चाहिँ सुरुबाट काम भइदियो हुन्थ्यो, जनताले त्यो खोजिरहेको हुन्छ। तर काम चाहिँ के छ भन्दा स्थानीय सरकारको चाहिँ एउटा पहुँचको आधारमा अन्यत्र नै डाइभर्ट भइरहेको हुन्छ, जसको कारणले गर्दाखेरि सुरुबाट जाने बाटो चाहिँ ब्लकेज छ, ब्लक छ। तपाईँ बिचतिर तपाईँ चाहिँ एउटा लास्ट पोइन्टतिर चाहिँ काम भइरहेको स्थिति छ। अनि जनता चाहिँ अहिले चाहिँ भनौँ एक ढङ्गले अब सुरुमै गाडी चाहिँ एम्बुलेन्सहरू अब बाह्रै मास चल्ने बाटो खोजे हो नि त। अहिले बिमारी हुँदाखेरि कमसेकम 12 महिना एम्बुलेन्स जाने त्यो खालको चाहिँ बाटो भइदिए हुन्थ्यो भन्ने जनताको माग यो छ नि त, यो टाइपको छ। तर यहाँ के छ भन्दा काम त भएको छ, कोही बिचबाट भएको छ, कोही लास्टबाट भएको छ। स्थानीय चाहिँ सरकार र सम्बन्धित कार्यालयको चाहिँ अलि एउटा खालको चाहिँ छलफल भएको छैन
होइन? तपाईँहरूलाई पनि त काम पाइरहे खुसी हुनुहुन्छ नि, हो कि होइन भन्नुहोस् त?
होइन। काम
तपाईँलाई नै काम चाहियो, जति थुपार्दै पनि ओगट्ने, तर काम सम्पन्न नगर्ने त यही छाता सङ्गठनभित्रबाट हो नि त।
होइन। तपाईँ यो बारेमा के क्लियर हुनु पर्यो भन्दा नेपाल सरकारको पछिल्लो एउटा चाहिँ मन्त्री परिषदको निर्णय मार्फत के छ भने हामीले 5वटा कामलाई भन्दा धेरै कामहरूलाई हामीले अनुबन्ध गर्न मिल्दैन। अहिले भनेको अहिले के के होइन, सब हाम्रो जस्तो चाहिँ मेरो चाहिँ कन्स्ट्रक्सनले गर्ने भनेको 5वटा काम लिन पाउँछ, 5वटा प्याकेजमा काम लिन पाउँछ होइन।
के के त्यो
त्यो 5वटा प्याकेज कामहरू पुरा नगर्दासम्म अरू काम लिन पाउँदैन। 5बाट 6, 7, 8 यो जति पनि लिने सिस्टम त राज्यले नै अहिले त ब्लक गरेको छ नि त। त्यही कारणले गर्दा तपाईँको यो प्रश्न यो बारेमा चाहिँ सुट गरेन
सबभन्दा तपाईँले सकेसम्म आफूलाई सही साबित गर्न खोज्दै हुनुहुन्छ। एउटा छ नि यो विषयवस्तु गम्भीर पनि छ। ठेक्कापट्टामा अहिलेको प्रचलन अनुसार 45% 48%सम्म बिलोमा जान्छ। त्यो काम सम्पन्न कुन तरिकाले सम्पन्न हुन्छ? त्यो पक्कै पनि गुणस्तरीय हुन्छ।
होइन। यो तपाईँको एकदम महत्त्वपूर्ण चाहिँ यो सवाल हो होइन। अब यही बारेमा हामी दुखित पनि छौँ, किन भन्दा हामी व्यवसाय मात्रै गर्न खोजिरहेको होइन नि त। गोर्खा जिल्लामा चाहिँ आएको चाहिँ बजेटको चाहिँ एउटा तपाईँ चाहिँ 40% बिलो गएर 45% बिलो गएर काम गर्ने सिस्टम आफैमा पनि गलत छ। जसको कारणले गर्दाखेरि गुणस्तर त हुँदैन नै, म हुन्छ भनेर भन्ने योमा चाहिँ कुरै आउँदैन, त्यो गुणस्तर हुने कुरै हुँदैन। तर यो सिस्टम चाहिँ किन यो गलत तरिकाले विकास भइरहेछ, किन यसरी चाहिँ मान्छेले यत्रो चाहिँ एउटा बिलोमा गएर काम गर्ने चाहिँ एउटा ट्रेन्ड हाबी भइरहेछ, यो खालको प्रवृत्ति कहाँबाट हाबी भइरहेछ, कसरी कामहरू चाहिँ सम्पन्न गरेछ भन्ने बारेमा चाहिँ हामी आफै पनि खुद हामी चाहिँ निर्माणको कयौँ बैठकहरूमा यो बारेमा चाहिँ हामीले बहस पनि गरेका छौँ। हाम्रो चाहिँ कार्य समिति बसेर बहस गरेका छौँ। अब हामी चाहिँ खुल्लामा चाहिँ अब सबै व्यवसायहरूलाई निम्त्याएर यो बारेमा पनि हामीले चाहिँ बहसहरू गरेका छौँ। तर यहाँ गोर्खा जिल्लाको सन्दर्भमा चाहिँ के भयो भने अन्यत्र व्यवसायहरू बढी हाबी हुने, बाह्य जिल्लाका चाहिँ व्यवसायहरू हाबी हुने। अहिले पनि अधिकांश काम ठुला, मैले अघि नै भने ठुला बिग प्रोजेक्टहरू बाहिर चाहिँ गैर चाहिँ जिल्लाका, बाहिर जिल्लाका व्यवसायहरूले नै यहाँ चाहिँ कब्जा गरिरहेको स्थिति छ।
त्यो मान्छे आएर गर्नु हुँदैन यहाँ।
तपाईँ त्यसको हेर्नुभयो भने नि, त्यसको तपाईँ चाहिँ हेर्नुभयो भने तपाईँले भने जस्तै उही चाहिँ 40 क्रस छ होइन, त्योभन्दा ओभर चाहिँ बिलो छ। त्यो कारणले गर्दाखेरि यस्तो खालको चाहिँ ट्रेन्ड चाहिँ हो यो हुनु आफैमा दुःख छ
यो बिलोको समस्या चाहिँ कुन कुन तबकाबाट चाहिँ भयो भने समाधान हुन्छ?
होइन। यो बारेमा त राज्यले जस्तो चाहिँ भनौँ अब जतिमा पनि ठेक्का चाहिँ एक ढङ्गले अनुबन्ध गर्ने होइन। अब ठेक्का चाहिँ अब तपाईँ चाहिँ 40 क्रस गरेर जाँदा पनि 50 क्रस गरेर जाँदा पनि त्यो काम हुन्छ कि हुँदैन भन्ने बारेमा त राज्यले पनि त्यो सोच्नु पर्यो नि। जतिमा पनि चाहिँ अब त्यसलाई चाहिँ स्वीकृति गर्ने हो र
तपाईँहरूको पनि बानी कस्तो छ भने राज्य सरकार राज्य सरकार त्यही मात्रै गर्न माग्नुहुन्छ नि। तपाईँहरू नि एकदम चाम्रो पाराको चल्दै गाडी घर घर भने जसरी चलिरहनु भएको छ नि।
होइन। यो बारेमा तपाईँ यो बारेमा क्लियर के हो भने
यो कुरो त तपाईँ प्रश्न भन्नुहोस् न। यो तपाईँहरूको कारण जनताले समस्यामा परेको कुरा त सत्य हो नि।
हामी व्यवसायहरू मारमा हामी व्यवसाय मारमा पऱ्यौँ भनेर हामीले गुहार्ने कसलाई त?
तपाईँ आफैले भन्नुभएको छ त,
हामी व्यवसाय मारमा पऱ्यौँ भनेर गुहार्ने नै राज्यलाई हो नि।
तपाईँको निकाय होला नि।
किन भन्दा हामीले बेलामा काम गर्दाखेरि राज्यलाई नै फाइदा हुने हो, जनताले नै सुविधा प्राप्त गर्ने हो। अब चाहिँ त्यो नगर्दाखेरि के हुने हो भन्दा राज्यलाई पनि नोक्सान, जनताले पाउने सुविधा पनि वर्षौँसम्म तपाईँ अलपत्र हुँदाखेरि, काम सम्पन्न नहुँदा अलपत्र हुँदाखेरि जनताले नै हो चाहिँ दुःख पाउने। र त्यो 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 गर्नलाई त हामी त तयार छैनौँ नि त। जनतालाई दुःख दिनलाई राज्यलाई चाहिँ असफल बनाउनलाई हामी त्यो मानेमा हामी तयार छैनौँ। हामी राज्यलाई पनि लाभ दिने, जनतालाई पनि सेवा सुविधा दिने, टाइममा काम भ्याउने, यो बारेमा त हामी क्लियर छौँ नि।
राज्यले भनिदिनुहोस् न, यसलाई जोड्दै जोड्दै भनिदिनुहोस्, यसको समस्याको समाधान राज्यले के चाहिँ चिज गरिदियो भने तपाईँले छिटै भुक्तानी पाउने, तपाईँले भने जस्तो सबै कुरा सरल हुने, के के गरिदियो भने हुन्छ?
होइन, केही छन् हाम्रो पनि मागहरू केही छन्। जस्तो व्यवसायहरूले के भनिराखेको छ भने अब यो खालको चाहिँ अनियमितताहरू चरम ढङ्गले चाहिँ अब विकास भइरहेछ होइन, यसको उत्कर्षतिर पुगिरहेछ। त्यस कारणले गर्दा हामीले के भनिरहेछौँ भने अलपत्र योजनाहरू नहोस्, किनकि ती पुराना योजनाहरूलाई कम्प्लिट नगर्दासम्म नयाँ योजनाहरू नआइयो, आउनु भएन नि त। पुराना योजना पनि अलपत्रै छन्, नयाँ योजना लिएर आएको नाउँमा फुल पेमेन्ट दिन सक्ने स्थिति छैन, त्यो पनि अलपत्रै छ। फेरि अर्को योजना आउँछ, त्यो पनि अलपत्रै हुने हो। र जो गर्छ नि, जो गर्छ, हाम्रो त पेसाको हिसाबले पनि हामी व्यवसायी हुनाले काम त गर्नै पर्छ, गाडी घोडा चलाउनै पर्यो होइन, चाहिँ मजदुरहरूलाई काम दिनै पर्यो। अनि यो गर्दाखेरि चाहिँ प्रतिस्पर्धाको नाउँमा आज चाहिँ 40 ओभर चाहिँ बिलो जानुपर्ने सिस्टम आयो
सबैभन्दा बढी तपाईँले नै रोजगार दिएका मजदुरहरू तपाईँहरूप्रति रुष्ट छन्, यो विषयमा के भन्नुहुन्छ?
होइन। यो बारेमा क्लियर हो। यो बारेमा मैले चाहिँ भनौँ न आम व्यवसायहरूको तर्फबाट सरी नै भन्ने हो। किन सरी भन्ने भन्दाखेरि तपाईँ यो खालको चाहिँ बगरल्ती योजनाहरू आउँदै गर्दा नयाँ पुराना योजनाहरूको चाहिँ छनौट छ नि त। तपाईँ अहिलेको चाहिँ कस्तो छ भने अब चाहिँ जनताको बिचमा गएर नेताले म यो गर्छु त्यो गर्छु भन्ने होइन कि, त्यो गर्न आवश्यक छ कि छैन त, जनताको माग हो कि होइन त्यो कुरो, त्यो प्राविधिक त्यो इस्टिमेट बन्ने लायकको योजनाहरू के के छ त गोर्खाले तयार पारेको, जस्तो खानेपानीले कुन कुन चिजहरूलाई त प्राथमिकता दिइरहेछ, सिँचाइले कुन कुरालाई प्राथमिकता दिइरहेछ, तपाईँ अन्य चिजहरूले कुन कुन चिजलाई चाहिँ प्राथमिकता दिइरहेछ, यो बारेमा त संवाद चलाउनु पर्यो नि त। नेताले चाहिँ तपाईँ म योजना म दिन्छु भनेपछि जनताले ताली बजाउने र ताली बजाएका योजनाहरूमा चाहिँ पैसा हाल्दाखेरिको चाहिँ हावा त यो
ए दिनेशजी, मैले भनेको प्रश्नको उत्तर आएन। म कता जाँदैछु भने एउटा श्रमिकको संवेदनाको कुरा गर्दैछु म, तपाईँ फरकतिर जानुभयो, मैले खोजेको उत्तर आएन।
होइन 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 होइन, यो बारेमा क्लियर मैले भने नि,
त्यो श्रमिकलाई परेको चोटप्रति तपाईँको धारणा के छ त?
होइन होइन, यो बारेमा क्लियर तपाईँलाई मैले भने नि, तपाईँ समयमा भुक्तानी नपाउँदाखेरि उहाँहरूले चाहिँ पाउनुपर्ने पेमेन्ट रोकिएको छ, पाएको छैन।
तपाईँको अलिकति त्यो लाग्छ नि।
त्यही भएर समग्र व्यवसायको तर्फबाट मैले एक्सक्युज माग्नुपर्छ।
कतिपय परिस्थितिमा त भुक्तानी आएर पनि पाएनन् नि।
होइन, भुक्तानी आएर पनि नपाउनेहरूलाई उहाँहरूले भन्नु पर्यो नि, सबैको पीर व्यथा त हामीलाई थाहा हुन्न नि त, उहाँहरूले पनि भन्नु पर्यो कि, उहाँहरूले पनि भन्ने ठाउँ पनि हो कि यो।
तपाईँ जिल्लाको मुख्य अङ्गमै हुनुहुन्छ, तपाईँ एउटा जिम्मेवारी व्यक्ति पनि हो
त्यस कारणले गर्दा उहाँले पनि भन्नु पर्यो हामीलाई चाहिँ फल्ना कन्स्ट्रक्सनको चाहिँ प्रोभाइडरले अथवा चाहिँ व्यवसायीले हामीले चाहिँ त्यो साइटमा काम गरे बापत भुक्तानी पाइएन भनेर आउनुहोस् न, हामी उहाँहरूको पक्षमा बोल्न तयार छौँ नि त।
भनेपछि सबै सन्तुष्ट छन्, आउँदैन कोही पनि गुनासै आउँदैन।
अहिले गुनासो के आएको छ, समाधान पनि त भएको छ। समाधान भएको कारणले गर्दाखेरि यो चिजहरू त्यति धेरै मिडियामा नआयो होला, यो त क्लियर हो नि।
गोर्खाको विकासको लागि भरपुर स्रोत साधन प्रयोग भएको छ। तपाईँहरूले त प्रत्यक्ष नजरअन्दाज गर्नुभएछ गोर्खालाई। गोर्खाको विकास चाहिँ हुनपर्ने जति भएको छ
होइन, यो गोर्खाको विकास कति हुनुपर्ने के हुनुपर्ने भन्ने बारेमा त एउटा प्रक्रिया हो होइन, अब त्यो प्रक्रियामा हुँदै जाला। तर हाम्रो चाहिँ बुझाइ के हो भने नि, अब पुराना योजनाहरू सम्पन्न नहुँदाखेरि नयाँ योजना ल्याउँदाखेरि चाहिँ त्यसले चाहिँ न योजना सम्पन्न हुन दिने, कार्य प्रगति नै नदेखिने भयो के। जस्तो चाहिँ अब सडकले कति पर्सेन्ट चाहिँ अब सडकहरू विस्तार गरिसक्यो त, नयाँ चाहिँ अब नयाँ चाहिँ कटिङ गर्ने, नयाँ चाहिँ एउटा रुटको चाहिँ सडकहरू कति बाँकी छन् बनाउनलाई, तपाईँ त्यो चाहिँ सडकको चाहिँ एक ढङ्गले कति पर्सेन्ट काम सकियो गोर्खा जिल्लामा, खानेपानीको कति पर्सेन्ट सकियो, सिँचाइको कति सकियो, एवं प्रकारले हरेक विकासी अड्डाहरू काम कति पर्सेन्ट सकियो त?
त्यो त तपाईँहरूलाई नै थाहा छ नि, कति काम गर्नुभयो, कति सम्पन्न भयो, कति गर्न बाँकी छ, त्यो त तपाईँहरूलाई थाहा छ।
होइन होइन होइन, यो बारेमा तपाईँ
कसलाई सुनाउनु भयो यो? कसलाई सुनाउनु भयो? हामीलाई? हामीले गरिदिने हो।
यो बारेमा के हो भने मिडियालाई पनि थाहा हुनु जरुरी छ कि, किन भन्दा सूचनाको तपाईँहरूले जनतालाई सुसूचित गर्ने त तपाईँहरूले हो नि त।
हामीले खोज्ने त तपाईँहरूले गल्ती गर्ने भयो भने खोज्ने हो, राम्रो गर्नु भयो भने राम्रै कुराहरू उठाउँछौँ हामी।
जनतालाई सुसूचित गर्ने काम त मिडियाको हो नि त। हामी व्यवसायीले त जनतालाई सुसूचित गरेर हिँडेका छैनौँ। जहाँ काम छ आफ्नो, जहाँ चाहिँ आफ्नो चाहिँ एउटा ठेका मिलेको छ, साइड परेको छ, त्यो साइडमा जान्छौँ। त्यहीँको स्थानीय चाहिँ जनतासँग, त्यहाँको चाहिँ जनप्रतिनिधिसँग एउटा खालको चाहिँ कुराकानी हुन्छ, संवाद हुन्छ, फर्किन्छ। तर यसलाई आम जनताको बिचमा लैजाने काम त तपाईँको हो नि त। तपाईँहरूको कुन मिडियाले भनेको त नि गोर्खाको चाहिँ खानेपानीको चाहिँ काम यति पर्सेन्ट सम्पन्न भयो, मिडियाको पनि त दायित्व हुन्न विकासमा।
तपाईँले हामीलाई भन्नुभएको छ,
होइन, हामीले भन्ने हो, मिडियालाई गएर गुहार्ने हो।
हामी खोज्छौँ, हामी खोज्छौँ, हामी खोज्दैछौँ।
तपाईँहरू सरकारी कार्यालयमा विशेष गरेर गोर्खाको मिडिया सरकारी कार्यालयमा गएर चिया खाने, सरकारी कार्यालयमा गएर तपाईँ चाहिँ दुनियाँ चाहिँ विज्ञापन उठाइहिँड्ने, अनि त्यहाँ भएको चाहिँ कार्य प्रगतिको बारेमा लेख्नु पर्दैन, भन्नु पर्दैन, जनतालाई जानकारी दिनु पर्दैन।
होइन, मिडियाले विज्ञापन तपाईँहरूले चाहिँ होइन, मिडियाले चाहिँ ज्ञान पाल्न पर्दैन।
तपाईँहरू पनि यो प्रक्रियामा अछुतो छैन, तपाईँहरू पनि यो प्रक्रियामा अछुतो छैन।
सुन्नुहोस् दिनेशजी, सुन्नुहोस् सुन्नुहोस्, सुन्नुहोस्, होइन मिडियाले चाहिँ कसरी ज्यान पाल्छ त?
मैले भने तपाईँकै प्रश्नमा म फेरि आउँछु, तपाईँको प्रश्नमा म फेरि आउँदैछु, तपाईँको प्रश्नमा म फेरि आउँदैछु, तपाईँको प्रश्नमा म फेरि आउँदै कि कसरी आउँदैछु भने तपाईँ जति हुनुपर्ने हो होइन मिडियाप्रति, मैले भनेको मिडियाले पनि ल्याउनु पर्यो कि यो कुरा, यो कुरा त ल्याउनु पर्यो नि त।
तपाईँले पालिदिनुहुन्छ? तपाईँले पालिदिनुहुन्छ मिडियाकर्मीको परिवार? तपाईँले मिडियाप्रति जुन प्रहार गर्नुभयो नि विनयजी, खान्छ कसरी मिडियाले? लो नआएको कुरा मिडियाले नलेखेको कुरा त्यो गलत होला।
तपाईँ हाम्रो समस्या एउटै हो नि त। तपाईँ जस्तो मैले भन्ने मैले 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 प्लिज मैले तपाईँहरूलाई चाहिँ भन्नु मैले तपाईँलाई रोक्न कहाँनिर चाहेँ भने तपाईँहरूलाई जानकारी छ भन्न खोजेको के, तपाईँहरूलाई जानकारी भएको चिज त ल्याइदिनुहोस् न, त्यो त तपाईँहरूले ल्याइदिनु पर्यो नि त।
विज्ञापनको कुरा गर्नुभयो नि तपाईँले, जानकारी केही सूचना हामीले
कति पर्सेन्ट काम भयो त गोर्खामा, आम नागरिकले त त्यो त जान्न चाहन्छ नि भने बुझ्न चाहन्छ। ओहो खानेपानीको त यति चाहिँ पर्सेन्ट भइसकेको रहेछ, यति पर्सेन्ट हुँदा पनि मेरो घरमा चाहिँ धारो छैन, हामी अहिले पनि चाहिँ धेरै टाढाको चाहिँ धारामा गएर तपाईँ कुवामा गएर पानी भर्नु परेको छ, यति पर्सेन्ट काम हुँदा पनि हामीले किन पानी नपाएको होला, एक घर एक धाराको प्रक्रिया भनेको रहेछ, यति पर्सेन्ट भइसकेको रहेछ, यो हुँदा पनि हामीले किन यो सुविधाबाट वञ्चित भयो भनेर नागरिकलाई चाहिँ एउटा खालको चाहिँ केही गरौँ भन्ने भावना जगाइदिनुहोस् न तपाईँहरूले, यो कुरा गरिदिनुहोस् भनेको
तपाईँले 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 हामीलाई मात्रै भन्नुहुन्छ नि, तपाईँ छात्र सङ्गठनभित्रका साथीहरूलाई यो चाहिँ भन्नुभएको छ।
होइन। हामी क्लियर छौँ, हामी क्लियर छौँ, हामी क्लियर छौँ, हामी क्लियर छौँ।
तपाईँले गर्नुभएको कामको सूचना चाहिँ पत्रकारलाई दिनुहोस्, सूचना पनि प्रवाह गरिदिनुहोस् भन्नुभएको छ।
कैयौँ पटक तपाईँ हामीले हाम्रो व्यावसायिक चाहिँ एउटा चाहिँ तर्फबाट, व्यावसायिक समितिको तर्फबाट हामीले कैयौँ पटक चाहिँ तपाईँ चाहिँ एउटा हामीले चाहिँ एउटा प्रेस मिट हामीले गरेकै छौँ होइन, हामीलाई परेको चाहिँ समस्याको बारेमा हामीले भनी पनि रहेका छौँ।
हामीले भनेको छैन तपाईँले कामै गर्नुभएको छैन भनेर भने छैन।
र यस्तै खालको चाहिँ हाम्रो समस्या बोकेर तपाईँहरूले सम्बन्धित कार्यालयलाई भनिदिएदेखि तपाईँ चाहिँ यो चाहिँ गोर्खा जिल्लाको नेतृत्वहरूलाई यो बारेमा जानकारी गराइदिएदेखि हामीलाई पनि त सहज त हुन्थ्यो नि त। यति कुरा तपाईँहरूले बुझिदिनु पर्यो भनेर एउटा आग्रह गरेको
तपाईँको यो भोलिको दिनमा चाहिँ सुधारित हुँदै जाने चाहिँ धारणाहरू चाहिँ के छ?
होइन। सुधार हुँदै जाने कुरा त सबैभन्दा ठुलो कुरो व्यवसायी हकितको लागिसके पछाडि व्यवसायहरूले पनि चाहिँ भनौँ न आफूलाई संयम बनाउँदै, अनुशासित बनाउँदै एकअर्कामा परेका चाहिँ पिर चाहिँ मर्काहरू, दुःखहरू, पीडाहरू, साइडमा झेलेका थुप्रै खालका समस्याहरू, सरकारी कार्यालयहरूबाट पाएको चाहिँ थुप्रै खालका चोटहरू होइन चाहिँ समस्याहरू, अब चाहिँ सबै खालको समस्या छ नि त।
जस्तो
यो समस्याको बारेमा बैङ्कले चाहिँ खेदिरहेछ, अब चाहिँ तपाईँ मजदुरले खेदिरहेछ, हार्डवेयरले चाहिँ अब समयमा दिएन, पेमेन्ट दिएन भनेर चेक बाउन्स गरिरहेछ। अब थुप्रै खालको समस्याको बिचमा पनि फेरि तपाईँ हामी छौँ, तपाईँ हामीलाई चाहिँ भन्नु एक ढङ्गले अगाडि बढाउनको लागि एउटा चाहिँ मार्ग प्रशस्त गर्ने, समस्या सुनिदिने, बुझिदिने र अब एक ढङ्गले चाहिँ छलफल चलाएर एउटा निष्कर्षको साथ अगाडि जाने एउटा छात्र संस्था छ होइन। गोर्खामा पनि निर्माण व्यवसाय अवस्थित छ। हामी सबै यो बारेमा साक्षात्कार रहौँ, कुराकानी गरौँ, अन्तर्क्रिया गरौँ, हाम्रा चाहिँ विचार भावनाहरू, हामीले पाएका चाहिँ दुःख कष्टहरूलाई कसरी आगामी दिनमा हल गरेर जाने र व्यवसायमै चाहिँ भविष्य सुरक्षित गर्नको लागि अझै के के छन् चाहिँ हाम्रा चाहिँ नयाँ आइडियाहरू के के छन् होइन। हामी चाहिँ सङ्घको चाहिँ भनौँ म उपाध्यक्ष हुनु नाताले मैले मात्रै बुझेर हुँदैन, अध्यक्षज्यूले मात्रै बुझेर हुन्न, हाम्रो कार्य समितिले बुझेर मात्रै हुँदैन, हामीभन्दा नयाँ चाहिँ एउटा पुस्तामा थुप्रै चाहिँ यो बारेमा चाहिँ भन्नु जाने बुझेका चाहिँ साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई सुझाव सल्लाह दिएर अब यो संस्थालाई संस्थागत रूपमा अगाडि बढाउनको लागि र हाम्रो व्यवसायलाई अलिकति चाहिँ हिजोको भन्दा अलि माथि उठाएर सचेततापूर्ण ढङ्गले यो व्यवसायमा पनि भविष्य सुरक्षित छ है। तपाईँ निर्माण व्यवसाय हुनुभयो भने तपाईँ विदेश जानु पर्दैन, तपाईँ अमेरिका किन रोज्ने, तपाईँ अस्ट्रेलिया युरोपहरू किन रोज्ने, तपाईँ यहीँ बसेर काम गरौँ न। एकातिरबाट हेर्दा देशलाई विकास गर्ने कुरा, जनतालाई सुविधा दिने कुरा, अर्कोतिरबाट हेर्दा तपाईँ चाहिँ यही व्यवसायमा पनि आफ्नो घर जग्गा चाहिँ भएको सम्पत्ति त तपाईँ बैङ्क ग्यारेन्टी बनाउनु पर्छ। ग्यारेन्टी बनाएर यही व्यवसायमा पनि आफ्नो परिवार पाल्ने, यही देशमा चाहिँ आफू सुरक्षित हुने तरिकामा कसरी जान सकिन्छ भन्ने बारेमा अझै खुल्ला बहस गरेर हामी जान तयार छौँ। त्यही भएर सबै व्यवसायहरू आउनुहोस्, छलफल गरौँ, कुराकानी गरौँ। केही चाहिँ अफिसहरूसँग चाहिँ भनौँ विकास चाहिँ अड्डाका अफिस हाकिमहरूसँग, त्यहाँका चाहिँ भनौँ डिसापहरू, प्राविधिक मित्रहरूसँग, तपाईँ चाहिँ अब यही जिल्लाको चाहिँ जनप्रतिनिधिहरूसँग होइन, अझै विशेष त चाहिँ भनौँ एकदम माथिल्लो स्तरमा नेतृत्व गर्ने सङ्घीय चाहिँ एउटा चाहिँ सांसदहरू, तपाईँ चाहिँ अहिले हाम्रै गोर्खा जिल्लाको चाहिँ अब एक ढङ्गले भन्यो भने अब मुख्यमन्त्री नै यहीँ हुनुहुन्छ, प्रदेशका समस्याहरूको बारेमा हामी त्यो ढङ्गले चाहिँ कोअर्डिनेसन गर्दै आगामी दिनमा हाम्रो चाहिँ व्यवसायलाई सुरक्षित गर्ने कुरा, व्यवसायबाट भएका कमी कमजोरीहरू जस्तो चाहिँ तपाईँले अघि नै भन्नुभयो समयमा काम किन हुन सकेन त, के कारणले गर्दा हुन सकेन, यी यस्ता चिजहरूलाई पनि हामीले आगामी दिनमा चाहिँ अलि फरक ढङ्गले यसलाई समाधान गर्दै अगाडि जाने दिशामा हामी छौँ।
हामी समयको अन्तमा छौँ, मैले प्रश्न गर्न छुटेका, तपाईँले भन्न बाँकी रहेका चिज केही छ भने भनिदिनु होला।
होइन, मैले फेरि पनि भन्ने कुरा चाहिँ के हो भने अन्तमा फेरि पनि भन्ने कुरा, यो व्यावसायिक चाहिँ अब संस्थामा बसिसके पछाडि व्यवसायको समस्याको बारेमा धेरै कुराहरू छन् होइन। त्यो ठोकिने न निकाय भने नै फेरि चाहिँ यो चाहिँ विकासी अड्डाहरू नै हो। विकासी अड्डाहरूलाई पनि फेरि ठोकिने ठाउँ भनेको राज्य संयन्त्र नै हो होइन। त्यस कारणले गर्दा यो यसको चाहिँ अब राज्यको चाहिँ उपरी संरचना, तल हामी चाहिँ व्यवसाय गर्ने बिचको र चाहिँ स्थानीय चाहिँ सरकारमा बिचमा चाहिँ एउटा खालको चाहिँ भद्र सहमतिहरू हुन जरुरी छ। एकअर्कामा चाहिँ पर्याप्त चाहिँ एउटा छलफलहरू हुन जरुरी छ। र यो जरुरी यो चिजहरूलाई चाहिँ हामीले आगामी दिनमा अब 1 2 3 गर्दै हल गर्दै अब चाहिँ गोर्खाको चाहिँ निर्माणको सन्दर्भमा हाम्रो तर्फबाट चाहिँ पुर्याउनु पर्ने के के छ योगदानहरू हामी पुर्याउन तयार छौँ। र चाहिँ तपाईँको मिडिया सुनिसके पछाडि चाहिँ अब विकासका अड्डाहरूको चाहिँ कार्यालयहरूबाट पनि हामीलाई चाहिँ सहजीकरण गरिदिनु पर्यो। जनप्रतिनिधिले सुन्दै हुनुहुन्छ, जनप्रतिनिधिले पनि सहजीकरण पर्यो। निर्माण व्यवसायी भनेको सौतेनी चाहिँ छोरो जस्तो सौतेनी व्यवहारमा परिरहेको रहेछ है, उनीहरू पनि अप्ठ्यारोमा रहेछ। ठेकेदारहरू भनेको ठग होइन रहेछ। राज्यले चाहिँ बाध्यात्मक खालको चाहिँ एउटा अवस्था राज्यमा आइसके पछाडि समयमा भुक्तानी नपाउँदाखेरि यो खालको चाहिँ अवस्था भएको रहेछ। कतिपय तपाईँलाई म भनौँ, सामान्य चाहिँ एउटा चाहिँ कतिपय बेलामा चाहिँ चिया खाने पैसा पनि हुन्न व्यवसायी खल्तीमा, अनि चिया खाएको पैसा पनि उधारो हुन्छ कि। अब गयो बिहान चाहिँ त्यो हुने होइन, अब खाजा खाएको तिर्न नसक्ने र खाजा खाएर पैसा दिएन भन्ने सामान्य होटलहरूमा पनि त्यो खालको बिल हुने गर्छ। त्यस कारणले गर्दा यो सबै चोटहरूलाई चाहिँ हामी बिल्कुल चाहिँ अब एक ढङ्गले दुधले नुहा जस्तो राज्य चाहिँ पुरै चाहिँ गन्दगीमा फसेको जस्तो त्यो भन्न खोजेको होइन। हाम्रा पनि कमी कमजोरी हामी करेक्सन गर्छौँ, राज्यको तर्फबाट भइगरेको कमी कमजोरी पनि करेक्सन भएर एक अर्का बिचमा फेरि अनुनासिक सम्बन्ध राखेर हामीले चाहिँ गोर्खा जिल्लाको विकास र चाहिँ हामीले पुर्याउनु पर्ने भूमिकाको बारेमा हामी क्लियर भएर अगाडि बढ्न चाहन्छौँ।
हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म पाल्नुभयो, नागरिकको आम प्रश्नलाई प्रतिनिधित्व गर्नुभयो। दिनेशजी, धन्यवाद।
Thank you so much.